चिठीमा तपाईँको पर्सनल एट्याक पनि छ नि त, किनकि यसमा तपाईँले त्यो पनि गर्दैछ कि कतिवटा होइन एमएलए को चाहिँ होइन मतलब राजनीतिक त्यो गरेर तपाईँले भन्नुभएको छ कि उसको आफ्नो एउटा इन्ट्रेस्ट, केही पोलिटिकल लिडर्समा तपाईँले जस्तो भनिहाल्नु कि अब निरज जिम्बा तामाङ छ भनेर उसको आफ्नो इन्ट्रेस्ट र
कहाँ छ? नाम लेखेको छु, केही पोलिटिकल लिडर लेखेको छु। होइन, म जातमा जाँदिनँ, मैले तामाङ भनेको छुइनँ, उहाँ आफै जनजाति भएकोले भनेको छु, जनजाति हो।
होइन,
म जातमा नाम लिँदिनँ। म हेर्नु, म जातको लडाइँ चाहिँ गर्दिनँ।
ठिकै छ, होइन,
उहाँ जनजाति हो, जनजाति भएको नातामा सिक्स सेड्युल जनजातिको लागि हो, उहाँले वकालत गर्नुभयो।
मतलब कि
गैर जनजातिको लागि सिक्स सेड्युल होइन, मैले हाम्रो वकालत गरेँ, सकिएको त कुरा।
सिक्स सेड्युल भयो भने पहाडमा भएको मुठीभर जुन छ होइन उहाँले मात्रै त्यो लाभ पाउँछन्।
म मुठीभर पनि भन्दिनँ, 21.8% छन् उहाँहरू, त्यसलाई म मुठीभर पनि भन्दिनँ, थुप्रो पनि भन्दिनँ।
हजुर,
म आँकडामा र तथ्यमा बात गर्छु, कसैलाई आक्षेप र आरोपमा बात मार्दिनँ। सिम्पल कुरा हो मेरो। हेर्नुहोस् है, उहाँ जनजाति हुनुको कारणले जनजातिलाई फाइदा हुने कुरा उहाँले बोल्नुभयो। म गैर जनजाति भएकोले पहाडमा 88% चाहिँ गैर जनजाति छन्, सबैको भलाइको लागि चाहिँ मैले बोलेँ, फरक त्यति हो।